Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Fashion partner
The Red Apple, Sundhara.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Printing partner
The Oli Press and Design House, Bagbazar.
Supported by
Prakash Electronics, Pepsi Cola. Matakali सुनचाँदी पसल, मूलपानी रोड, काँडाघारी।
Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
My Pay.
Media partner
Online Press and Reality Television.
नमस्कार, लाइभ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म होस्ट प्रेक्षा पराजुली हजुरहरूलाई Live OK Television presents Little Dancer Season 1 मा स्वागत गर्न चाहन्छु। र अब म यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partners The Red Apple Sundhara, beauty partner The Riju Beauty Parlour Chabahil, printing partner The Oli Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Om Matakali सुनचाँदी पसल मूलपानी रोड काँडाघारी, अक्षरिका स्कुल, रिलायन्स स्कुल, महान सिद्धार्थ स्कुल, श्रमशील विद्यापीठ स्कुल। भोटिङ पार्टनर माइपे र माइपे इभेन्ट्स, photography partner Prayag Studio, media partner Online Press Reality Television। योभन्दा अगाडिको एपिसोडमा हामीहरूले टप 20 कन्टेस्टेन्टहरूको प्रस्तुति हेरेका थियौँ भने आज म हजुरहरूको सामु टप 15 कन्टेस्टेन्टहरूको प्रस्तुति लिएर उपस्थित भइ नै सकिसकेको छु। हाम्रो पहिलो जज हुनुहुन्छ विगत लामो समयदेखि म्युजिक भिडियोमा डान्स कोरियोग्राफी साथसाथै विभिन्न ठाउँमा जज समेत रहँदै आउनुभएको, साथै प्रोडक्सन हाउसमा डाइरेक्सन समेत गरिरहनु भएको हाम्रो आदरणीय जज विराज फुयाल सर। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
त्यसै गरी हाम्रो अर्को जज हुनुहुन्छ कम उमेरमै आफ्नो वर्चस्व कायम राख्न सफल भएर विभिन्न डान्स म्युजिक भिडियोमा कोरियोग्राफ गर्दै विभिन्न डान्स कम्पिटिसनमा जज समेत रहनु भएको हाम्रो आदरणीय म्याम अक्षता प्रधान म्याम। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते।
दर्शकवृन्दहरू, म हजुरहरूलाई छोटो जानकारी दिन चाहन्छु। आज हाम्रो टप 15 कन्टेस्टेन्ट मध्येबाट पाँचजना कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ र म उहाँहरूको नाम यस कार्यक्रमको अन्तिममा लिनेछु। र अब म ढिला नगरिकन यस कार्यक्रमको पहिलो कन्टेस्टेन्टलाई आफ्नो दमदार प्रस्तुतिको साथमा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ LD-02 Ashika Basnet. हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
आशिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो आशिकाजीको यो प्रस्तुति?
हेलो आशिका, एकदम राम्रो गीतमा राम्रो डान्स लिएर आउनुभयो। ठिक छ, अरू सबै ठिक छ, प्रपर नै युज, ह्याङ्की पनि मजाले युज गर्नुभएको छ है रुमाल। तर के भयो भन्दाखेरि अलिकति स्टेप गर्दाखेरि चाहिँ ह्यान्ड्स मुभहरू अलिक मजाले खुलेको छैन है। ल अहिले हामी अब टप 10 मा जाने हो नि त होइन, यो अलिकति लेभल चाहिँ अलिक पुगेन है, जस्तो पर्फर्म गर्नुहुन्थ्यो त्यो लेभलको चाहिँ आज अलिकति डान्स पाइनँ मैले, त्यसलाई ध्यान दिनु होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो आशिकाजीको यो प्रस्तुति?
आशिका, गीत एकदम राम्रो चुज गर्नुभएको छ, तर अलिकति गीत अनुसारको एनर्जी अनि तपाईँले बिटमा अलिकति नाच्नु भएन क्या, लाइक ह्यान्ड मुभ्सहरू पनि क्लियर छैन, इन्कम्प्लिट देखिरह, अलिकति त्यो कुरालाई ध्यान दिनु होला अनि अर्को राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि हजुरलाई अल the best भन्दै दर्शकवृन्दहरू, यदि हजुरहरूलाई आशिकाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-02। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LD-03 भूमि थापा। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ। साँच्चै नै उहाँले पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स प्रस्तुति लिएर आउनु भएको रहेछ। मेरो तर्फबाट त हजुरले कमेन्ट सुन्नु नै भयो होला र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो भूमिजीको यो प्रस्तुति?
भूमि एकदम राम्रो गीतमा नाच्नुभएको छ, तर अलिकति ड्रेसअपमा चाहिँ ध्यान दिनुभएको भए हुन्थ्यो। ड्रेसअप चाहिँ अलिकति मिलेन अनि गीत अनुसारको अलिकति एनर्जी हजुरको अलिकति ल्याक भयो, त्यसमा ध्यान दिनु होला अनि अर्को राउन्डको लागि अल the best.
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो भूमिजीको यो प्रस्तुति?
हेलो भूमि, गीत चोइस एकदम राम्रो है, अनि डान्स पनि राम्रै गर्नुभएको छ। अलिकति ड्रेसअपले चाहिँ गर्दा चाहिँ अलिक खल्लो देख्यो है आजको डान्स, न त राम्रो छ, स्टेपहरू राम्रो गर्नुभएको छ। अनि अलि मजाले स्टेज कभरिङ गरेर नाच्नु भएको छ, अझै राम्रो देखिन्थ्यो, त्यो कुरालाई ध्यान दिनु होला है। अनि हामी भोटिङ राउन्डमा छौँ, भोटलाई पनि एकदम ख्याल गर्नुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डहरूको लागि अल the best भन्दै, यदि हजुरहरूलाई भूमिजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने हजुरहरूले उहाँको भोटिङ कोड LD-03 मा माइपे एपमा गएर भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LD-04 Divyanshi Khanal.
दिव्यांशीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्ट सेक्सनतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो दिव्यांशीजीको यो प्रस्तुति?
हेलो दिव्यांशी, एकदम राम्रो गीत है। गीत सँगसँगै आज ड्रेस पनि एकदम राम्रो है। दिव्यांशीको एकदम राम्रो देखेको छ। डान्स स्टेप नै एकदम राम्रो, हजुरलाई भनिरहनै पर्दैन यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर, एकदम मिलाएर गीतले के मागेको छ एकदम न्याय गर्नुहुन्छ। यसरी नै नाच्दै जानुहोस् अनि भोटिङ राउन्ड छ, भोटलाई पनि ख्याल गर्नुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो दिव्यांशीजीको यो प्रस्तुति?
दिव्यांशी गुन्यो चोलोमा एकदम राम्रो देखिनु भएको छ, यसरी नै नाच्दै जानुहोला। आज एकदम राम्रो नाच्नुभयो, भोटलाई पनि ध्यान दिनुहोला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला र म हजुरलाई अल the best पनि भन्न चाहन्छु। यदि हजुरहरूलाई दिव्यांशीजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-04। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LD-05 Eva Khadka. हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ।
मलाई तिमी एकदम राम्रो लाग्छ।
Thank you, तर म तपाईँलाई चिन्दिनँ नि।
म चिन्छु नि र मनैदेखि चाहन्छु पनि।
ओ रियली? चिन्नु न जानु खचेटी मार्नु।
रियली सृष्टि, तिमीसँग थाहै बिनाको पिराती बस्यो। लभ you सृष्टि, म तिमीलाई भेट्न चाहन्छु।
इभाजीको यो भेराइटीको प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो इभाजीको यो प्रस्तुति?
इभा, एकदम राम्रो गीत चुज गर्नुभएको छ, तर अलिकति अर्नामेन्ट्स चाहिँ लाउँदाखेरि अलिकति राम्रोसँग लगाउनु होला, म्यानेज गरेर लाउनु होला, झरिरहेछ नाच्दा नाच्दै, त्यसमा ध्यान दिनु होला। अनि टप 10मा अब जान लाग्नु भएको छ, अलिकति डान्स पनि त्यस्तै लिएर आउनु क्या, अलिकति तपाईँको यो डान्समा चाहिँ मैले डान्सको स्टेपहरूको भेराइटी पाइनँ, त्यसमा ध्यान दिनु होला। अनि भोटलाई पनि ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो इभाजीको यो प्रस्तुति?
हेलो इभा, एकदम राम्रो गीत है, मलाई एकदम मनपर्ने गीत हो। अनि ड्रेसअप पनि एकदमै मिलाएर एकदम राम्रो देखेको छ, एकदम राम्रोसँग लाउनु भएको छ। म्यामले भनिहाल्नुभयो मिलाउनु नभएको चिज चाहिँ अर्नामेन्ट चाहिँ नाच्ने बित्तिकै झऱ्यो नि त भएन होइन। अब त्यो अर्नामेन्ट झर्ने बित्तिकै अलिकति मार्क्स पनि त माइनस हुन्छ होइन। अब यो स्टेजमा आइसकेपछि मार्क्स काट्ने काम त गर्नु भएन नि होइन, त्यो कुरालाई चाहिँ म्यानेज गर्नुहोस्। अनि डान्स पनि आज पहिलाको भन्दा अगाडिको एपिसोडभन्दा अलिक कम देखेँ है इभाको मैले, अलिकति एनर्जी छैन आज, त्यो कुरा पनि म्यानेज गर्नु होला। एकदम नाच्न सक्ने हो नि त हजुर होइन, त्यो कुरालाई एकदम म्यानेज गर्नुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। यदि हजुरहरूलाई इभाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-05। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ LD-06 गरिमा बस्नेत। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनु भएको रहेछ।
सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सपनीमा आउनेलाई, मेरो मनमा छाउनेलाई, सुटुक्कै माया लाउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, मेरो गीत आउनेलाई, मेरो प्रीत आउनेलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई, सम्हालेर राखौँला माया जुनी जुनीलाई। जवानीको फुलसँगै फक्रिएर आज बस माग्ने मन थियो उनकै मुटु माझ। जवानीको फुलसँगै फक्रिएर आज बस माग्ने मन थियो उनकै मुटु माझ।
उहाँले पनि आज एकदमै सुन्दर प्रस्तुति लिएर आउनु भएको रहेछ। मेरो तर्फबाट त हजुरले कमेन्ट सुन्नु नै भयो होला र अब म ढिला नगरिकन जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो गरिमाजीको यो प्रस्तुति?
हेलो गरिमा, एकदम राम्रो गीत लिएर आउनु भएको छ है। गीत चोइस एकदम राम्रो हजुरको है, अनि ड्रेसअप पनि राम्रो छ। डान्स चाहिँ आज अलिकति गीतले गर्दा नै हो कि स्लो बिट भएर हो कि होइन, एकदम खतरा एनर्जी दिएर नाच्ने मान्छे हो नि त हजुर होइन, एकदम मजाले नाच्नुहुन्थ्यो। आज अलिकति एनर्जी देखेन है डान्समा, ल त्यो कुरालाई म्यानेज गर्नु होला है। अलिकति एनर्जी दिएर स्टेज कभरिङ मजाले गर्नुभएको छ, एक्सप्रेसन पनि ठिक छ होइन, गेटअप ठिक छ। अलिकति एनर्जी नै नभएपछि डान्समा जोसै नभएपछि त अलिकति खल्लो देखिन्छ नि त होइन, त्यो कुरालाई म्यानेज गर्नु होला।
नेक्स्ट राउन्डको लागि अल the best.
र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो गरिमाजीको यो प्रस्तुति?
गरिमा सरले भनिहाल्नुभयो, त्यो कुरालाई अलिकति ध्यान दिनु होला। हजुरको एक्सप्रेसन चाहिँ एकदम राम्रो लाग्छ मलाई, त्यसरी नै नाच्दै जानु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डको लागि अल the best भन्दै, यदि हजुरहरूलाई गरिमाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-06। हजुरहरूले यस कोड मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ LD-07 Krishna Ghimire. हामीहरूले कृष्णजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो कृष्णजीको यो प्रस्तुति?
कृष्णा, एकदम राम्रो गीतको चोइस पनि हजुरको, एकदम राम्रो नाच्नुभयो, सधैँ राम्रो नाच्नुहुन्छ, आज पनि एकदम राम्रो नाच्नुभयो। यसरी नै नाच्दै जानुहोला अनि भोटलाई पनि ध्यान दिनुहोला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो कृष्णजीको यो प्रस्तुति?
कृष्णा, एकदमै राम्रो गीतमा एकदमै राम्रो प्रस्तुति दिनुभयो है। एकदम मजाले क्लियर, स्टेपहरू पनि एकदम क्लियर छ, एकदम हाँसेर होइन हजुरको डान्स हेर्न चाहिँ एकदम रमाइलो लाग्छ क्या हामीलाई पनि है। यसरी नै नाच्दै जानु होला अनि भोटिङ राउन्ड छ है, भोटिङलाई पनि एकदम ध्यान दिनुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र आगामी राउन्डको लागि अल the best भन्दै, यदि हजुरहरूलाई कृष्णजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने र उहाँको भोटिङ कोड रहेको छ LD-07, हजुरहरूले यस कोड मार्फत उहाँलाई भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LD-08 कृतिका ढकाल। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनुभएको रहेछ।
सँगसँगै जिउला नि, जोबन दिउला नि,
कृतिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो कृतिकाजीको यो प्रस्तुति?
हेलो कृतिका, एकदमै राम्रो गीतमा एकदम राम्रो नाच्नुभयो आज हजुरले। अझै आज तपाईँको सबभन्दा बेस्ट भनेको चाहिँ एक्सप्रेसन आएर जस्तो वर्डिङमा एकदम राम्रोसँग तपाईँले त्यो एक्सप्रेस गरिरहनु भएको छ क्या, त्यो कुराले एकदम राम्रो देखेको छ है। नेक्स्ट राउन्डमा पनि यस्तै गर्दै जानुहोस् होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो कृतिकाजीको यो प्रस्तुति?
कृतिका, हजुरको गीत चोइस एकदम मनपर्छ मलाई, एकदम राम्रो चुज गर्नुभएको छ, डान्स पनि त्यस्तै राम्रो गर्नुभएको छ। आज हजुरको एक्सप्रेसन कति राम्रो छ। फर्स्टमा हजुर एक्सप्रेसन पनि दिनुहुन्न थियो, बल्ल तल्ल अहिले चाहिँ दिन थाल्नु भएको छ। हजुरको यति राम्रो एक्सप्रेसन छ, यसरी नै दिइरहनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म अल the best भन्दै दर्शकवृन्दहरू, यदि हजुरहरूलाई कृतिकाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई सपोर्ट गर्न र भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-08। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LD-09 Manvi Rai. हामीहरूले मानवीजीको यो प्रस्तुति हेरिसक्यौँ। उहाँले पनि आज एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स प्रस्तुति लिएर आउनु भएको रहेछ। र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो मानवीजीको यो प्रस्तुति?
मानवी, एकदम राम्रो छ हजुरको गीत चोइस, तर अलिकति हजुरको गीत अनुसारको एनर्जी त देखिनँ मैले आज। अलिकति तपाईँको डान्स अलिकति डाउन देखेँ अरू बेला भन्दा।
ठिकै छ, यो पनि ठिकै छ, तर अलिकति कम देखेँ, त्यसमा अलिकति ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो मानवीजीको यो प्रस्तुति?
मानवी एकदम राम्रो देखेको छ, एकदम क्युट देखेको छ आज यो गेटअपमा हजुरलाई। गीत चोइस पनि एकदम राम्रो, तर जुन तपाईँले प्रस्तुति दिँदै आउनु भएको थियो नि अगाडि राउन्डबाट, आज चाहिँ त्योभन्दा अलिकति खल्लो लाग्यो है आज मलाई हजुरको डान्स। एकदमै खतरा, एकदम चुलबुल चुलबुल तरिकाले नाच्ने हो नि त हजुरले होइन। आज अलिकति त्यो अलिकति पाइएन, त्यो कुरा चाहिँ एकदम मिस गरेँ मैले है हजुरको डान्सबाट आज। त्यो कुरालाई ध्यान दिनु होला ल। जस्तो तपाईँले त्यो चुलबुल चुलबुल गरेर नाच्नुहुन्थ्यो नि, अर्को राउन्डमा त्यस्तै नाच्नु होला है। अनि भोटिङ राउन्ड छ, भोटलाई पनि खेलिदिनुहोस्। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र यदि हजुरहरूलाई मानवीजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-09। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ LD-10 Parigya Neupane.
परिज्ञाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो परिज्ञाजीको यो प्रस्तुति?
हेलो परिज्ञा, एकदम राम्रो है गीत चोइस पनि अनि ड्रेसअप पनि राम्रो है। आज एकदम राम्रै देखेको छ परिज्ञालाई, सधैँ आइटम ड्रेसमा देखिरहेको होइन, आज गुन्यु चोलीमा एकदम राम्रो देखेको छ। डान्स पनि एकदम राम्रो नाच्नुभयो। ठाउँ ठाउँमा चाहिँ हल्का हल्का ब्रेकेज हो कि जस्तो देखेँ मैले स्टेप, नत्र अदरवाइज एकदम राम्रो छ है डान्स आज हजुरको। यसरी नै नाच्दै जानुहोस्, अल the best.
र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो परिज्ञाजीको यो प्रस्तुति?
परिज्ञा एकदम राम्रो नाच्नु भएको छ, यसरी नै नाच्दै जानु होला, भोटलाई पनि ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र दर्शकवृन्दहरू, यदि हजुरहरूलाई परिज्ञाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ LD-10। हजुरहरूले स्कोर मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ LD-12 प्रेरणा बुढाथोकी। हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ। हामीहरूले प्रेरणाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो प्रेरणाजीको यो प्रस्तुति?
प्रेरणा, अब हजुरलाई त के भन्नु, सधैँ राम्रो नाच्ने, आज पनि त्यस्तै राम्रो नाच्नु भएको छ फुल अफ एनर्जीमा, यसरी नै नाच्दै जानु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो प्रेरणाजीको यो प्रस्तुति?
प्रेरणा, एकदमै राम्रो गीत है, अनि ड्रेसअप पनि एकदम राम्रो, एकदम राम्रै देखेको छ आज प्रेरणालाई। अनि डान्स पनि झनै राम्रो भइहाल्यो है। अलिकति के भयो भन्दाखेरि चाहिँ अर्नामेन्ट्समा चाहिँ ख्याल गर्नुहोस् है, झऱ्यो नाच्दा नाच्दै त्यो कुरालाई चाहिँ ध्यान दिने। डान्स वाइज त एकदमै बेस्ट छ है, प्रप पनि मजाले युज गर्नुभएको छ, डम्फु पनि यसरी नै नाच्दै जानु होला। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला र म हजुरलाई अल the best भन्दै दर्शकवृन्दहरू, यदि हजुरहरूलाई प्रेरणाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-12। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ LD-14 Rasika Khadka.
हुन्छ सर।
हामीहरूले रसिकाजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो रसिकाजीको यो प्रस्तुति?
हेलो रसिका, तामाङ सेलो नाच्नु भएको छ, तामाङ ड्रेसमा एकदम राम्रो देखेको छ आज है हजुरलाई। अनि डान्स पनि राम्रै गर्नुभयो, अलिकति एनर्जी है, अब तामाङ सेलो हो, अलिकति सेलो भनेपछि त ड्याङ ड्याङ उफ्रेर होइन यताउता हलचल गर्दै नाच्ने डान्स हो नि त, त्यो चाहिँ अलिकति मिस भयो है आज हजुरको डान्समा, अलिकति एनर्जी पुगेन। अनि स्टेपहरू कति कतिपय ठाउँमा चाहिँ रिपिटेसन पाइरहेँ क्या आज मैले डान्समा। हजुर त एकदम राम्रो डान्स गर्ने हो नि त होइन, आज अलिकति त्यो कुरा नै मिस गरेँ मैले। अनि डान्सलाई अझै है अलिक प्र्याक्टिस नभए जस्तो लाग्यो मलाई, त्यो कुरालाई ध्यान दिनु होला।
All the best.
र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो रसिकाजीको यो प्रस्तुति?
रसिका सरले भनिहाल्नुभयो के के आज के के कमी भयो भनेर, त्यसमा ध्यान दिनु होला अनि भोटलाई पनि ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुबे सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै दर्शकवृन्दहरू, यदि हजुरहरूलाई रसिकाजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-14। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LD-15 Samira Thapa. हेरौँ है त उहाँले आज कस्तो प्रस्तुति लिएर आउनुभएको रहेछ।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ हजुरहरू? ल यत्रो लामो कति नि होइन, हाम्रो गाउँमा के नयाँ मान्छे आयो? कति भइहाल्छ नि, कति राम्रो। बिहे त बिहे केटीसँग गर्ने, तर बाले अर्कै केटी हेरेको छु भन्थे, बुढैलाई मनाइहाल्छ।
यो प्रस्तुति हेरिसक्यौँ र उहाँले पनि आज एकदमै एनर्जेटिक प्रस्तुति लिएर आउनुभएको रहेछ। मेरो तर्फबाट त हजुरले कमेन्ट सुन्नु नै भयो होला र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो समिराजीको यो प्रस्तुति?
समिरा, एकदम राम्रो छ हजुरको गीत चोइस पनि एकदम राम्रो नाच्नु भएको छ। स्टेपहरू सुरुका तपाईँको स्टार्टिङ नै एकदम राम्रो लाग्यो मलाई। यसरी नै नाच्दै जानु होला अनि भोटलाई पनि ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो समिराजीको यो प्रस्तुति?
समिरा, गीत चोइस एकदम राम्रो है। अनि त्यसपछि म्यामले पनि भनिहाल्नुभयो, स्टार्टिङ एक्टबाट सुरु गर्नुभएको छ है, राम्रो छ, डान्स पनि राम्रो गर्नुभएको छ। अझै खुल्नुहोस् ल। स्टेज कभरिङ चाहिँ अलिक कम पाएँ क्या आज मैले हजुरको डान्समा होइन। अझै खुलेर स्टेज कभरिङ मजाले गर्नुभयो भने अझै बेटर हुन्छ डान्स है। अनि भोटिङ राउन्ड छ, भोटलाई पनि एकदम ख्याल गर्नुहोस्। नेक्स्ट राउन्डको लागि अल the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र हजुरलाई म आगामी राउन्डको लागि अल the best भन्दै, दर्शकवृन्दहरू, यदि हजुरहरूलाई समिराजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-15। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ LD-16 Shashi लामा। हामीहरूले शशीजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो शशीजीको यो प्रस्तुति?
हेलो शशी, झागड डान्स लिएर आउनु भएको छ है, एकदमै राम्रो देखेको छ ड्रेसअपमा आज हजुरलाई है, यो ड्रेसअपमा। अनि झागड स्टेपहरू पनि गर्नुभएको छ, राम्रो छ। तर अलिकति अझै कस्तो खल्लो जस्तो क्या, कहाँ के पुगेन जस्तो देखेर अलिकति स्टेपको भेराइटिजहरू चाहिँ अलिकति मजाले पाइएन होइन। अनि त्यसपछि एनर्जी चाहिँ अलि कम भयो ल। अनि आज चाहिँ अलि धेरै भुइँमा हेरेको कि जस्तो फिल भयो है मलाई। एकदम मजाले खुलेर नाच्ने हो नि त हजुरले होइन, आज चाहिँ त्यो अलिकति पाइएन। डान्स एकदम राम्रो छ, यसलाई अझै निखार्दै लिएर जानु होला होइन, योभन्दा अझै बेटर पर्फर्मेन्स लिएर आउनु। All the best.
र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो शशीजीको यो प्रस्तुति?
शशी सरले भनिहाल्नुभयो, त्यो कुरामा अलिकति ध्यान दिनु होला अनि भोटिङ राउन्ड चलिरहेको छ, त्यसमा पनि ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै जजेसहरूले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र म हजुरलाई आगामी राउन्डको लागि बेस्ट अफ लक भन्दै, यदि हजुरहरूलाई शशीजीको यो डान्स राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD- 16। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ LD-17 सनुन बस्नेत। हामीहरूले सनुनजीको यो प्रस्तुति हेरिसक्यौँ र अब म जजहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु अक्षता म्यामलाई, हजुरलाई कस्तो लाग्यो सनुनजीको यो प्रस्तुति?
स्यानन एकदम राम्रो गीत चुज गर्नुभएको छ, अहिलेको ट्रेन्डिङ गीत एकदम राम्रो नाच्नु भएको छ, त्यसमा नो डाउट। तर अलिकति हजुरको स्टेज कभरिङ चाहिँ आज अलिकति मैले देखिनँ, त्यसमा ध्यान दिनु होला। अनि भोटिङ राउन्ड चल्दैछ, भोटलाई पनि ध्यान दिनु होला। अल the best अर्को राउन्डको लागि।
हामीहरूले अक्षता म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु विराज सरलाई, हजुरलाई कस्तो लाग्यो सनुनजीको यो प्रस्तुति?
त्यहाँदेखि गीत सेलेक्सन एकदम राम्रो है, अनि ड्रेसअप पनि राम्रो गर्नुभएको छ, डान्स पनि राम्रो गर्नुभएको छ। म्यामले भने जस्तै कभरिङ चाहिँ आज स्टेज कभरिङ चाहिँ अलिक मजाले पुगेको छैन है, सायद प्र्याक्टिस नपुगेर होला है। त्यो कुरालाई ध्यान दिनु होला, प्र्याक्टिस मजाले गर्नु होला। अनि भोटिङ राउन्ड छ, भोट पनि गर्नुहोस् नेक्स्ट राउन्डको लागि। All the best.
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र दर्शकवृन्दहरू, यदि हजुरहरूलाई सनुनजीको यो प्रस्तुति राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङ कोड रहेको छ LD-17। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र अब म अर्को कन्टेस्टेन्टतर्फ लाग्न चाहन्छु र उहाँ हुनुहुन्छ LD-20 नुयाङ मगर। हेरौँ है त उहाँले आज कस्तो भेराइटीको प्रस्तुति लिएर आउनु भएको रहेछ।
साँच्चै नै उहाँले पहिलाभन्दा एकदमै इम्प्रुभ गरेर आफ्नो डान्स पर्फर्मेन्स लिएर आउनुभएको रहेछ। र अब म जजेसहरूको कमेन्टतर्फ लाग्न चाहन्छु र सोध्न चाहन्छु, विराज सरलाई हजुरलाई कस्तो लाग्यो नुयाङजीको यो प्रस्तुति?
नुयाङ, एकदम राम्रो देखेको छ है आज हजुरको ड्रेसअपमा। डान्स पनि राम्रो गर्नुभयो, तर यतिले मात्रै अलिक पुग्दैन है। टप 15मा छौँ हामी, अब टप 10मा जाँदैछौँ, अलिकति डान्सको लेभल अप त हुनु पऱ्यो नि त होइन है। योभन्दा बेटर पर्फर्मेन्स लिएर आउनु होला। All the best.
हामीहरूले विराज सरले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र अब म सोध्न चाहन्छु अक्षता म्यामलाई हजुरलाई कस्तो लाग्यो नुयाङजीको यो प्रस्तुति?
एकदम राम्रो गीत चुज गर्नुभएको छ, डान्स पनि एकदम राम्रो गर्नुभएको छ, एनर्जी लाएर एक्सप्रेसन दिएर एकदम राम्रो छ, तर अझै योभन्दा नि धेरै राम्रो गर्नुपर्छ। त्यही भएर अर्को राउन्डमा आउँदा चाहिँ हजुरको योभन्दा राम्रो प्रस्तुति देख्न पाउँछु भन्ने आशा गर्दै अल the best अर्को राउन्डको लागि।
हामीहरूले दुवै सर म्यामले भन्नुभएको यो कमेन्ट सुनिसक्यौँ र उहाँहरूले भन्नुभएको यो कमेन्टलाई मध्यनजर गर्दै अघि बढ्दै गर्नुहोला। र यदि हजुरहरूलाई नुयाङजीको यो प्रस्तुति राम्रो लागेको छ र उहाँलाई भोट गर्न चाहनुहुनेछ भने उहाँको भोटिङको रहेको छ LD-20। हजुरहरूले यस कोड मार्फत उहाँलाई माइपे एपमा गएर भोट गर्न सक्नुहुनेछ। र दर्शकवृन्दहरू, यो सँगै आज हामीहरूले टप 15 कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसक्यौँ र अब म फेरि यस कार्यक्रमको स्पोन्सरहरूको नाम लिन चाहन्छु। Title sponsor Citynet, fashion partners the Red Apple Sundhara, beauty partner the Riju Beauty Parlour Chabahil, printing partner the Olive Press and Design House Bagbazar, supported by Prakash Electronics Pepsi Cola, Om Mata Kali Sunchandi Pasal Mulpani Road Kadaghari, Shamshil Vidyapeeth School, Reliance School, Mahan Siddhartha School, Aksharika School, voting partner MyPay, media partner Online Press Reality Television, photography partner Prayag Studio. दर्शकवृन्दहरू, म हजुरहरूलाई छोटो जानकारी दिन चाहन्छु। जजेसहरूको जजमेन्ट अनुसार आज यस एपिसोडको पर्फर्मर्स अफ the week हुन सफल हुनुभएको छ दिव्यांशी खनाल र म उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले हजुरहरूलाई कार्यक्रमको अगाडि नै जानकारी गराइ नै सकेको थिएँ, आज टप 15 कन्टेस्टेन्ट मध्येबाट 5जना कन्टेस्टेन्टहरू आउट हुनुहुनेछ भनेर र म आउट हुनुभएका कन्टेस्टेन्टहरूको नाम लिन चाहन्छु र उहाँ हुनुहुन्छ LD-03 Bhumi Thapa, LD-05 Eva Khadka, LD-08 Kritika Dhakal, LD-12 Prerna Budhathoki. र यहाँबाट आउट हुनुभएका कन्टेस्टेन्टहरूलाई म दुखी नहुने, यहाँसम्म आउनु नै ठुलो कुरा थियो भन्दै आगामी दिनहरूको लागि हजुरहरूलाई पनि अल the best र शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्दहरू, म हजुरहरूलाई छोटो जानकारी दिन चाहन्छु। जजेसहरूको जजमेन्ट र भोटिङको आधारमा आज 5जना कन्टेस्टेन्टहरू मध्येबाट एकजना कन्टेस्टेन्ट वाइल्ड कार्ड एन्ट्रीद्वारा टप 10मा प्रवेश गर्नुभएको छ र उहाँ हुनुहुन्छ दिव्यांशी खनाल। म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी राउन्डहरूको लागि बेस्ट अफ लक पनि भन्न चाहन्छु। यहाँबाट सेलेक्ट हुनुभयो टप 10 कन्टेस्टेन्टहरूलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अझै पनि दमदार प्रस्तुतिहरू लिएर आउँदै गर्नुहोला। र दर्शकवृन्दहरू, आज बेलुका 8:30 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्म हाम्रो भोटिङ लाइन खुल्ला हुनेछ। त्यतिन्जेलसम्म हजुरहरूले हजुरहरूलाई मनपर्ने कन्टेस्टेन्टहरूलाई माइपे तथा माइपे इभेन्ट्समा गएर भोट तथा सपोर्ट गर्न सक्नुहुनेछ।
माइपे इभेन्टको वेबसाइटबाट आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई कसरी भोट गर्ने? From international visa card. सबैभन्दा पहिला आफ्नो पीसी वा मोबाइलमा वेब ब्राउजर ओपन गर्नुहोस्। mypayevents.com को वेबसाइट खोल्नुहोस् र मेन्यु बारमा रहेको भोटिङ इभेन्टमा क्लिक गर्नुहोस्। अब आफूले चाहेको भोटिङ इभेन्ट छानी भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। अब आफूलाई मनपर्ने प्रतिस्पर्धी छानी भोटमा क्लिक गर्नुहोस्। आफूले गर्न चाहेको भोट छानी आफ्नो नाम, इमेल र मोबाइल नम्बर राखी प्रोसिडमा ट्याप गर्नुहोस्। अब पेमेन्ट गर्नको लागि इन्टरनेसनल भिजा वा मास्टर कार्ड अप्सन छान्नुहोस्। आफूसँग भएको कार्डको सम्पूर्ण विवरण हाली पेमा क्लिक गर्नुहोस्। अन्त्यमा भ्यालिडेट गर्नुहोस् र ओटिपी भेरिफाई गरी भोटिङ प्रक्रिया पूरा गर्नुहोस्।
दर्शकवृन्दहरू, फेरि पनि अर्को हप्तामा टप 10 कन्टेस्टेन्टहरूको प्रस्तुतिको साथमा उपस्थित हुने बाचाको साथमा म प्रेक्षा पराजुली लगायत लिटल डान्सर टिम हजुरहरूको माझमा बिदा हुन चाहन्छौँ। नमस्कार सबैजनालाई, शुभरात्रि। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सनुहोला है।
Title sponsor
Citynet Private Limited, Pepsi Cola.
Fashion partner
The Red Apple, Sundhara.
Beauty partner
Riju Beauty Parlour, Chabahil.
Printing partner
The Oli Press and Design House, Bagbazar.
Supported by
Prakash Electronics, Pepsi Cola. Matakali सुनचाँदी पसल, Mulpani Road, Kandadhari.
Photography partner
Prayag Studio, Pepsi Cola.
Voting partner
My Pay.
Media partner
Online Press and Reality Television.